13को 23 पद।
के कुसीले आफ्नो छाला वा चितुवाले आफ्ना थोप्लाहरू बदल्न सक्छ र?
के कुसीले छाला वा चितुवाले सक्छ र?
तब त तिमीहरूले पनि जो खराबी गर्नमा अभ्यस्त भएका छौ,
तिमीहरूले पनि खराबी गर्नमा अभ्यस्त भएका छौ,
असल गर्न सकौला।
परमेश्वरले मान्छे जाति पापी हो भन्ने कुरालाई पुष्टिकरण गर्नको लागि भन्नुहुँदैछ, एउटा चितुवा ल्याउन, चितुवा, लेपर्ड, चितुवा ल्याउँ। अनि त्यो चितुवाको थोप्ला कसले चेन्ज गर्न सक्छ? अनि अझै पनि तिमीहरूलाई बुझाउनु पर्छ भनेदेखि एउटा अफ्रिकन मान्छे ल्याउन, कालो मान्छे ल्याउँ। के चितुवाले आफ्नो थोप्ला बदल्न सक्छ? के अफ्रिकन मान्छेले छालाको कलर अथवा रङ बदल्न सक्छ र? भित्रैबाट उम्रिन्छ नि त्यो कुरा। चितुवाको जब चितुवाले बच्चाहरू दिन्छ, भित्रैबाट त्यसका थोप्ला निस्किन्छन्। त्यो बाहिरबाट मिलाउँदा मिल्ने कुरा होइन। त्यस्तै प्रकारले अफ्रिकन मान्छे, अफ्रिकाको देशको कालो मान्छे भित्रैबाट कालो भएर जन्मिन्छ। उसले छाला बदले तापनि उसको छोराछोरी कालै जन्मिन्छ। चितुवाको छाला निकालेर हामीले भेडाको छाला लगाइदियौँ भने पनि फेरि चितुवाको बच्चा जन्मिँदा कालै जन्मिन्छ। कहाँबाट आउँदैछ? भित्रैबाट आउँदैछ। र मान्छे चाहिँ हृदयबाटै फोहोरी हुन्छ, सोर्सबाटै, कन्फ्लुएन्सबाटै, आज उद्गम स्थानबाटै पापी हुन्छ भन्ने कुरा। यो कुरा एउटा पद पढौँ, किनभने हामीलाई थाहा छ यो कुरा, कतिचोटि पढ्नुपर्छ, रिभाइज पनि गर्नुपर्छ। भजनको किताब 51 अध्यायको 5 पदले भन्छ।